Right now New Road night. म चाहिँ न्यु रोडमा छु है गाइज। तर यार यहाँ त मलाई एउटा अचम्म लाग्यो यार, तर यहाँ त नाइट बिजनेस हुने रहेछ यार, राति राति व्यापार हुने रहेछ क्या। मलाई अचम्म लाग्यो यार, यहाँ त बबाल हुने रहेछ यार, बबाल। कोही मामा त हराउनु भयो क्या यार? हराए हराए मामा, हराए मामा, हराए मामा, हराए मामा, हराउनु भएको हो किन तपाईँ?
यार भाइ, भान्जा पछि कहाँ छोडेर गयो सोचिरहेको यार।
मलाई खोजिरहेको यार त, यता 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 हराइरहने यार तै। तर यहाँको एउटा रमाइलो चिज चाहिँ के रहेछ यार मामा, म चाहिँ यहाँ बिजनेस लाग्ने रहेछ क्या, नाइट बिजनेस बबाल हुने रहेछ नि यार। मलाई त लाइफमा फर्स्ट टाइम आएको होइन, यो धरहराबाट माथि आएको होइन।
हो नि त, यहाँ पनि राति खतरा एरिया हो के भान्जा।
नै म आज अचम्म लाग्यो, दिनभरि केही हुन्न क्या, सुनसान हुन्छ होइन, दिउँसोमा कति धेर आएको नि, तर नाइट हुने रहेछ नि यार।
मेन एरिया भनेको त नाइट हो त।
मासुमा यार यहाँ ढ्यामेल घुम्नु पर्छ ब्ल्याङ्किलो गरौँ। ओ त्यो टावर हेर्नु मामा पछाडि,
पैसा कमाउनको लागि यस्तो राति राति है, पैसै हो भान्जा यार, सब चिज भनेको पैसै हो कि भान्जा।
पैसा पैसाले त गर्छ नि, गर्न नगर्नु हुने नहुने पैसाले गर्छ क्या गाइज, जे काम गर्छ पैसाले गर्छ क्या। तर यस्तो रमाइलो राम्रो हुने रहेछ नि राति यार, नाइटमा झिलिमिली लाइट है, मान्छेको चहल खेल राति हुने रहेछ क्या दिउँसोभन्दा। र दिउँसो चाहिँ सुनसान हुन्छ क्या। म कतिपटक आएँ होइन, यहाँ माथि लाइब्रेरीहरूमा जान्थेँ म, अनि लाइब्रेरीमा पढ्थेँ क्या।
एभ्रिथिङ is money के यार भान्जा, एभ्रिथिङ is money, कुरा बुझेनौ?
अनि डाइरेक्ट म कस्तो हुन्थ्यो भन्दाखेरि मेरो चाहिँ अब म चाबिल बौद्धबाट चाहिँ बस चढ्थेँ होइन, अनि बस चढेर सिधै सुन्धारामा आउँथेँ क्या, सुन्धारामा झर्थेँ, त्यहाँबाट हिँड्थेँ क्या, लगभग 5-10 मिनट हुन्छ क्या यहाँदेखि माथि लाइब्रेरी केशर लाइब्रेरी पुग्नुलाई हिँड्थेँ। तर दिउँसो त्यस्तो केही माहौलै हुन्थेन क्या त्यस्तो, तर राति बवाल हुने रहेछ। लाइफमा फर्स्ट टाइम हो यार, म त कसम यार मामा, लाइफमा फर्स्ट टाइम बाहिर निस्केको होइन, त्यस्तो बवाल हुने रहेछ यार, म आज फर्स्ट टाइम हो यार। अझ यो पुलबाट पछाडिको खतरा देखिरहेछ टावर, के स्काई टावर बन्छ पछाडिको होइन, यो के ताल पनि भन्छ। अब त्यही होइन, यहाँभन्दा भित्र गयो भने फेरि ठमेल एरिया आउँछ होइन, न्यु रोड एरिया आउँछ, उहाँ बवाल हुने रहेछ नि यार। हल्का रुगा लागेर हल्का स्वर हल्का हल्का भएको होइन। मैले चाहिँ यो पुल चढेर माथि जानुपर्छ कि केशर लाइब्रेरीमा जाने, त्यो दरबारमा त्यो माथि हुन्छ होइन, त्यो थियो। तर कस्तो बवाल हुन्छ र I don't know यार।
राति राति यस्तो हुँदो रहेछ है यहाँ।
ए हामीसँग त क्यासै छैन त सिस्टम, हामी त ब्यालेन्स हाल्दै हाल्दै आएको क्या गाडी चढेर नि।
हामी पनि मोबाइलमै हो हाम्रो अनि
Sorry for that,
same problem.
Cash मागिरहेको थियो बिचरा, हामी पनि यार त्यो ब्यालेन्स हाल्दै आएको क्या, काममा गएको थियो किर्तिपुर, अब दाइलाई भेट्न गएको, पैसा नभएर यार खत्तम नि यार, सरी है त्यसको लागि चाहिँ। सो यो पछाडि चाहिँ टक्क ताल देखिरहेको होइन, यो पछाडिको के ताल हो I don't know, but राम्रो छ, राम्रो देखिरहेको छ पछाडि चाहिँ। सो म एउटा चाहिँ फोटो चाहिँ लग्छु। ओके मामा, let's go.
यहाँ पनि अहिले व्यापार हुँदो रहेछ है।
Night business. पछाडि चाहिँ कुहिरेहरू छ, चट्ट लगाएर चक्की चक्की छ फेरि यहाँ।
अमिर यतै त होला त।
त्यहाँ उता हो कि एरियातिर?
अनि हो त्यही न्यु रोड त्यतै होइन?
अँ न्यु रोड, न्यु रोड त्यही उता ठमेलतिर हो क्या। वा नाइट बिजनेस, त्यहाँबाट क्रस हानिदिनु न माथि मामा। नाइटमा बवाल हुने रहेछ नि नाइट यार, लाइफमा फर्स्ट टाइम हो है म यतातिर आएको यार, यस्तो बवाल हुने रहेछ बवाल यार। सो यस्तो पुलमा यस्तो बिजनेस छ होइन, पुलमा चाहिँ यस्तो बिजनेस छ। अनि उहाँ चाहिँ फोटो लिन लाग्नु भएको छ एउटा कुहिरेले चाहिँ होइन, रेस्पेक्ट है, ह्युज रेस्पेक्ट छ उहाँलाई चाहिँ, टक्क बिजनेस हुन्छ दामी तरिकाले। चक्की दिनु न दाइ चक्की, यहाँ नाइट बिजनेस ल बवाल हो यार। राइट अझै दिनु पऱ्यो दाइ, राइट राइट।
यहाँको मार्केट त राति चल्दो रहेछ नि।
यस्तो बवाल हुने रहेछ यार लाइफमा। यो चाहिँ फ्रन्ट लाइट होइन, अनि यो चाहिँ पछाडि छ स्काई टावर चाहिँ यो पछाडि छ होइन, स्काई टावर चाहिँ ठ्याक्कै यो पछाडि छ। अलि त्यो ढोकले चाहिँ देखिरहेको छैन अहिले। अनि यताबाट चाहिँ जाने हो हामीहरू चाहिँ है, यताबाट जाने हो, बसहरू हाम्रो त्यहाँबाट लाग्छ। तर मामा निस्कौँ, हामी निस्कौँ।
राम्रोसँग व्यापार गर्नु ल। हामी चाहिँ निस्केको। सो त्यही हो यार गाइज यार,
भान्जा पैसा कमाउन सजिलो छैन,
होइन यार, मैले यार फर्स्ट टाइम देखेको क्या त, बबाल हुने रहेछ नि यार मामा यार। तर यार यस्तो हुन्छ भन्ने मलाई लागेको पनि थिएन नि मामा।
दामी हुँदो रहेछ यार। नाइट चल्दो रहेछ यहाँ,
नाइट भन्दा नि हुन त न्यु रोड एरिया हो, दिउँसो फेरि यस्तो होला जस्तो देखिन्न क्या मामा, डेमा आयो भने देखिन्न क्या, तर नाइट हुने रहेछ नि मोबाइल हेरेर।
बाहिर त के हुन्छ होला। दिउँसो लाउन दिँदैन अरे क्या।
सो पुरा सेल पनि छ, 350 टक्क लगाएर चक्की चक्की कलरमा सेल पनि छ। मेरो खाजा खाने होटल चाहिँ यो हो, आउँथेँ म खाजा खान्थेँ यतातिर। हल्का पानी परेर भिजियो क्या अलिकता, अलि भिजेर अलि जाडो जाडो फिल भइरह, यत्तिकै त झन् रुगा लाग्यो। मामा बस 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 सोध ल,
सोध्छु के सोध्छु पछि
अगाडि गएर बस सोध न, बौद्ध जान्छ कि नै भनेर।
मेरो फिलिङ यार कस्तो साह्रो भएर म जिरिङ जिरिङ।
सिनेमा यता छ मामा, एउटा सिनेमा कि। फर्स्ट टाइम बाहिर निस्केको नाइट है, यस्तो हुन्छ भनेर लाइफमा लागेको पनि थिएन मलाई त, कस्तो बवाल हुने रहेछ यार। भाइ जोरपाटी जान्छ बौद्ध
चाबेल चाबेल
चाबेलको मात्र हेर्दा चाबेलसम्म मात्र गएको रहेछ गाडी चाहिँ। मामा यतै पर्ख न, गाडी यतै लाग्छ कि उता लाग्दैन, भ्याउनु। पछाडिको त्यो रिक्साहरू सोध न गयो भन्ने सोचा पनि थिएन यार। चाबेल गौशाला यस्तो बसहरू आउँछ तर कहाँ जान्छ कहाँ जान्छ भ्यान सोधहरू। दाइ बौद्ध जानुहुन्छ? बौद्ध जान्न? ए चुच्चेपाटीसम्म जान्छ रे, चुच्चेपाटीसम्म हिँडेर जाने उता,
ल त्यही गरौँ ल।
त्यही गरौँ होइन। पैसा चाहिँ नेट अनलाइन हाल्छु भन न, भन भनेको के क्यास छैन भन न, गएर चाँडो भन, चाँडो गएर भन न, रिचार्ज हालिदिन्छु भन न, रिचार्ज हालिदिन्छु भन न,
हुन्न अरे, अनलाइन मात्रै हुन्छ अरे, अनलाइन
रिचार्ज हालिदिन्छु भन न भनेको कुरा गर न।
रिचार्ज हुन्न अरे के। ए मुजी आऊ म त्यहाँबाट उता अब अर्कोमा चढाउनु ल।
रिचार्ज हालिदिन्छु ल, क्यास जेरो छ क्या हामीसँग, त्यही भएर। सो फाइनल हामी गाडी चाहिँ चढिसक्यो, बल्ल बल्ल कति खोज्यो नपाएर बल्ल बल्ल। क्यासको हल्का हामीलाई क्राइसिस भएको छ क्या दाइ, सब भ्याइयो क्यास दिएर आएछ। आउनुहोस् आउनुहोस्, सबजना बस्नुहोस्।
नम्बर हान्नु त हजुरको
97।
है।
सो म चाहिँ अहिले चाहिँ गर्छु, मेरो चार्ज पनि 4% छ, सो उता गएर कन्टिन्यू गर्नुपर्छ। सो अहिले चाहिँ यति नै गर्छु म गाइस।